अध्यक्ष दिपेन्द्र श्रेष्ठज्यूलाई हस्तान्तरण गरिदिनु होला। आजको जुन यो हाम्रो यो कार्यक्रमको यो क्षतिपूर्ति पाउने हाम्रो उपभोक्ता भनौँ, उहाँलाई चाहिँ पनि हामीले उपभोक्ता
पत्रकार होइन है, आज उपभोक्ता हो फेरि। ज्ञानको कमी आएको भने।
ल्याउनको लागि उपभोक्ता मञ्च कास्कीका अध्यक्ष कपिलनाथ पौडेलजी।
पनि बाँडिहालौँ बरु।
साइन हुँदैछ कि?
साइन पर्दैन। अधिकार क्षतिपूर्तिको अधिकार हो। यो क्षतिपूर्तिको अधिकार दिने प्रावधान चाहिँ एकदमै कमजोर छ नेपालमा, जबकि उपभोक्ता संरक्षण 2054मा चाहिँ यो उपभोक्तालाई क्षतिपूर्ति दिने अधिकार प्रदान गरिएको छ। त्यो क्षतिपूर्ति सबैले दिनुपर्छ, चाहे त्यो व्यक्तिको फर्म होस्, चाहे त्यो सार्वजनिक कुनै निजी संस्था होस् या कुनै सरकारी संस्था होस्, हरेकले पीडित उपभोक्तालाई मुनासिब माफीको क्षतिपूर्ति पाउने भन्ने प्रकारको चाहिँ कानुनी व्यवस्था छ। यो व्यवस्थालाई चाहिँ सशक्त रूपले कार्यान्वयन गराउन अब मिडियाकर्मीहरूको पनि आवश्यकता छ र क्षतिपूर्ति पाऊँ भन्ने सन्दर्भमा दूरसञ्चारले गरेको सेवाबाट आफूलाई ढिलाइको कारणले मलाई चाहिँ क्षति पुग्न गयो, त्यसबाट मैले क्षतिपूर्ति पाऊँ भनेर एकजना उपभोक्ता कपिल त्रिपाठीजीले जिल्ला क्षतिपूर्ति समिति समक्ष एउटा चाहिँ निवेदन दिनुभएको थियो। पहिला त उहाँले दूरसञ्चारमै मैले क्षतिपूर्ति पाऊँ होइन, मैले मेरो ढिलाइको कारणले मलाई यति यति चाहिँ क्षतिपूर्ति क्षति भएको छ, 1 लाख रुपियाँ मैले क्षतिपूर्ति पाऊँ भनेर उहाँले दूरसञ्चारमा दिनुभएको रहेछ। तर नि पछाडि चाहिँ उहाँ मेरो सम्पर्कमा आउनुभएपछि दूरसञ्चारले चाहिँ नदिने भएपछि मैले भने तपाईँ जहाँ जानुभएको छ त्यो तपाईँलाई क्षतिपूर्ति दिने ठाउँ नै होइन, तपाईँलाई क्षतिपूर्ति दिने ठाउँ भनेको त जिल्ला क्षतिपूर्ति समिति हो। तपाईँ जिल्ला क्षतिपूर्ति समितिमा उपभोक्ता संरक्षण 2054को दफा 22 अनुसार क्षतिपूर्तिको दाबी गरेर तपाईँले एउटा निवेदन दिनुहोस्। त्यसमा दफा 23 अनुसारको जिल्ला क्षतिपूर्ति समितिको बैठक बस्छ, त्यसमा प्रमुख जिल्ला अधिकारी श्रीमान प्रमुख जिल्ला अधिकारी हो अध्यक्ष हो र म आफू पनि त्यसमा सदस्य हुन्छु। आफ्ना कुराहरू पेस गर्नुहोस्, त्यहाँ एउटा इजलास बस्छ, त्यो दुवैको बयान दिइसकेपछि अनि मुनासिब माफीको त्यहाँनिर निर्णय हुन्छ। त्यो निर्णय अनुसार तपाईँको क्षतिपूर्तिको निवेदन दिएपछि त्यसमा छलफल भयो। थुप्रै कुराहरू प्राधिकरणले के अरे दूरसञ्चारले पनि भनेको थियो। दूरसञ्चारको दाबी के थियो भनेर भन्दा होइन, हाम्रो कारणले होइन, उहाँकै कारणले गर्दा चाहिँ यो ढिलाइ भएको थियो। उहाँले 150 मिटर तार दिनुपर्ने ठाउँमा 117 मिटर मात्रै उहाँले दिनुभयो। त्यो भए 150 मिटर तार हामीले माग गरेका छौँ, तपाईँको डिस्टेन्स 150 मिटर छ, 117 मिटर मात्रै उहाँले तार किनेर ल्याउनु भएको छ, त्यसले गर्दा ढिलाइ भयो, एउटा कुरा उहाँको थियो। अर्को कुरा उहाँहरूले चाहिँ हुन्छ यो कुराहरू त आन्तरिक कुराहरू मैले भन्नु पनि नहुने थाहा छैन, समग्र एउटा निर्णयको उस पक्षमा मात्रै जानुपर्ने होला होइन। दुईपटकसम्म हामी जडान गर्ने भनेर फर्क्यौँ होइन, त्यसको कारणले पनि ढिलाइ हुन गयो। र त्यस पछाडि गएर अन्य कुराहरू पनि अब हामीले घरबेटीसम्मलाई पनि भन्नु पऱ्यो भन्ने प्रकारको लगायतको कुराहरू चाहिँ उहाँहरूको थियो। त्यति हुँदाहुँदै पनि उहाँले ती दावा गरेका कुराहरू प्रमाणमा सिद्ध भएनन्, किनभने लगभगमा चाहिँ उल्लेख थिएन र उहाँहरूले त्यो मौखिक दाबी गरेको ठहरियो। र त्योभन्दा रकम सानो होला, 5000 रुपियाँ मात्रै त्यो रकम सानो होला होइन। तर कुरा के भन्दा नेपालमा दूरसञ्चार संस्थान स्थापना भएपछि धेरै लामो अवधिसम्म चाहिँ कसैले पनि क्षतिपूर्ति चाहिँ प्राप्त गरेका थिएन। र एउटा अपिलजीलाई धेरै धन्यवाद दिनुपर्छ कि उहाँले दह्रो तरिकाले चाहिँ त्यहाँ उपस्थित हुनुभयो, आफ्ना कुराहरू राख्नुभयो र थोरै भए पनि क्षतिपूर्ति प्राप्त गर्न चाहिँ सफल हुनुभएको छ। यसको लागि उहाँलाई हामीले चाहिँ धन्यवाद दिनुपर्छ, किनभने एउटा चाहिँ जागरुक उपभोक्ताको भूमिका उहाँले निर्वाह गर्नुभएको कारणले नै त्यो क्षतिपूर्ति प्राप्त भएको हो। र यो एउटा यस कारण यो भन्दा पनि अझ महत्त्वपूर्ण कुरा के भनेर भन्दाखेरि चाहिँ यो क्षतिपूर्तिको एउटा कल्चर विकास गर्नुपर्ने आवश्यकता छ है। तपाईँ एउटा कुरा भन्नुहोस् न, अब हामीले टेलिफोनको सेवा, टेलिफोन मात्रै भने कुनै पनि सेवा हामीले ढिलाइमा गरेर चाहिँ सार्वजनिक संस्थामा बुझाउन गयौँ भने हामीलाई चाहिँ जरिवाना हुने, अनि सेवा प्रदायक संस्थाले ढिलो गर्यो भने उसले चाहिँ क्षतिपूर्ति तिर्न पर्ने। यो एकोहोरो शैली जुन थियो नि समाजमा, यसलाई सन्तुलित गर्न खोजा हो र मिडियाले यसमा भूमिका खेल्नुपर्छ भन्ने मेरो आग्रह हो होइन। हामी जाँदाखेरि चाहिँ एक हप्ता ढिलो भयो यति, दुई हप्ता भयो यति, महिना दिने यति भनेर हामीलाई चाहिँ दण्ड भरिभरि उसले चाहिँ त्यसबाट लिने, अरबौँ नाफा लिने र बोनस खाने कर्मचारीले। मैले बोनसलाई अन्यथा अर्थमा लिएको होइन कि त्यसरी चाहिँ नाफा अत्यधिक भएर लाभान्वित हुने, अनि यतातिर चाहिँ उपभोक्तालाई चाहिँ क्षतिपूर्ति चाहिँ त्यो ढिलो भयो भने ऊ त्यसको जिम्मेवार भन्न नपर्ने, त्यस्तो पनि हुन्छ। त्यो कारणले पनि एउटा चाहिँ महत्त्वपूर्ण अधिकार उपभोक्ताको रूपमा उपभोक्ताको 8वटा अधिकारमध्ये नेपालको कानुनमा 6वटा अधिकार छन्, 6वटा अधिकारमध्ये एउटा क्षतिपूर्ति।